मैले पहिला 20-22 वर्ष अगाडि यो ठाउँबाट पानी बोक्ने गर्थेँ। एकदम उकालो छ यो माथि डाँडामा, हाम्रो घर चाहिँ देख्न सक्नुहुन्छ यो माथि डाँडामा। अनि म चाहिँ बिहानै दुईवटा गाग्री, एउटा डोकोमा अनि एउटा काँधमा बोकेर लाउरे भिड्नुभन्दा अगाडि चाहिँ मलाई चाहिँ यही पानीबाटै एक्सर्साइज हुने गरी चाहिँ म चट्ट बिहान आउँथेँ। बिहानै अनि दुईवटा गाग्रीमा सक्दो स्पिड बोकेर आउँथेँ र मैले धेरै ढुङ्गाहरू चाहिँ बोकिनँ। खाँदबारीमा बस्दाखेरि चाहिँ अलिअलि बोकेँ, नभए गाउँमा हुँदा चाहिँ म यही बाटोमा हिँडेर मैले चाहिँ एक्सर्साइज गरेको थिएँ। र
रेकर्ड भएको छैन।
आज चाहिँ बाबा छोरी पहिला हामी पानी बोक्नु झर्ने कुवामा यी बोतल लिएर पानी भर्नु जाँदैछौँ, जम्बो बोतल। अनि हाम्रो बाउ हुँदाखेरि चाहिँ जहिल्यै फुलपातीमा चाहिँ भैँसी राँगा काट्नुहुन्थ्यो नि त, यही ठाउँमा यहीँ लिएर जहिल्यै काट्ने गर्थ्यो यो ठाउँमा। यहाँ आएपछि मैले बाबालाई पनि सम्झेँ। अनि ल बाटो चाहिँ यस्तै छ साथीहरू, मैले पहिला सङ्घर्ष गरेको बाटोहरू।
अब छिटो।
Don't give up, come.
But I don't like.
म आज यस्तो पानी खान्छु, पहिला मुख धुन्छु अलिक मजाले। ल यो पानीले चाहिँ मुख धोएपछि एकदम फ्रेस हुन्छ, एकदम मिठो पानी छ। यो चाहिँ यहीँ पलाएको पानी हो, एकदम राम्रो छ। यो खायो भने चाहिँ 10 वर्ष बढी बाँचिन्छ baby.
Can I drink?
How taste? Good. Finally हामीले चाहिँ दुईवटा बोतल भरिसकेको छौँ। Good morning everyone. आज चाहिँ म तपाईँहरूलाई मैले पहिला होइन स्ट्रगल टाइममा हाम्रो गाउँमा बस्दाखेरि पानी बोक्ने ठाउँ होइन तपाईँहरूलाई चाहिँ देखाउनको लागि ल्याएको छु। जुन चाहिँ यहाँ पछाडि मेरो ब्याकग्राउन्डमा देख्नुहुन्छ सानो कुवा, यही कुवाबाट चाहिँ पानी बोकेर यही कुवाको पानी खाएर मेरो चाहिँ धेरै पावर आएको। एकदम चिसो त्यहीँ उम्रेको है मूलको पानी, त्यही भएर होला म अलिकति स्ट्रङ भएको। यो ठाउँबाट चाहिँ तपाईँहरूलाई मैले आज यसको बारेमा चाहिँ भिडियो बनाउन गइरहेछु। यो चाहिँ हाम्रो हेर्नुहोस् यस्तो बाटो थियो पहिला पुरानो पानी बोक्ने ठाउँ चाहिँ। मैले चाहिँ यही ठाउँमा चाहिँ एउटा गाग्रीमा एउटा काँधमा दुईवटा गाग्रीबाट चाहिँ पानी ल्याउँथेँ। यहाँ तल कुवा छ, अझै तल छ, ओह्रालै ओह्रालो उकालै हो नि यो चाहिँ बाटो त। अनि यताबाट हेर्ने भने चाहिँ यस्तो उकालो जानुपर्छ यसरी उँभो। अहिले म चाहिँ उँधो कुवातिर जाँदैछु, कस्तो रहेछ बाटो भनेर। साथीहरू आज चाहिँ मैले पहिला 20-22 वर्ष अगाडि यो ठाउँबाट पानी बोक्ने गर्थेँ। एकदम उकालो छ यो माथि डाँडामा, हाम्रो घर चाहिँ देख्न सक्नुहुन्छ यो माथि डाँडामा। अनि म चाहिँ बिहानै दुईवटा गाग्री, एउटा डोकोमा अनि एउटा काँधमा बोकेर लाउरे भिड्नुभन्दा अगाडि चाहिँ मलाई चाहिँ यही पानीबाटै एक्सर्साइज हुने गरी चाहिँ म चट्ट बिहान आउँथेँ। बिहानै अनि दुईवटा गाग्रीमा सक्दो स्पिड बोकेर आउँथेँ र मैले धेरै ढुङ्गाहरू चाहिँ बोकिनँ। खाँदबारीमा बस्दाखेरि चाहिँ अलिअलि बोकेँ, नभए गाउँमा हुँदा चाहिँ म यही बाटोमा हिँडेर मैले चाहिँ एक्सर्साइज गरेको थिएँ। र ढुङ्गा बोक्नु जरुरी पनि थिएन, पानी पनि आउने होइन, अनि एक्सर्साइज पनि पुग्ने, त्यही भएर चाहिँ म यहीँ गर्थेँ। र अहिले मलाई त्यो समयको मलाई धेरै धेरै याद आयो। त्यतिखेर मैले गरेको दुःख अनि आएर 21-22 वर्ष पछाडि आएर यो ठाउँमा हिँड्दाखेरि चाहिँ मलाई एकदमै कस्तो भन्दाखेरि खुसी दुःख होइन को भान भइरहेको छ। र अहिले हो भने त अब बोक्नु त नसकिएला, हिँड्नु त सकिएको छैन, तर उकालोमा चाहिँ अलिक सहज हुन्छ हिँड्नुको लागि। पहिला चाहिँ यता एकदम बारी थियो, अहिले चाहिँ सबै जङ्गल भएछ साथीहरू होइन, देख्नु सक्नुहुन्छ। र यहाँ म तपाईँहरूलाई देखाउँछु। यहाँ चाहिँ यो कहाँ भन्दाखेरि अनि हाम्रो बाउ हुँदाखेरि चाहिँ जहिल्यै फुलपातीमा चाहिँ भैँसी राँगा काट्नुहुन्थ्यो नि त, यही ठाउँमा यहीँ लिएर जहिल्यै काट्ने गर्थ्यो यो ठाउँमा। यहाँ आएपछि मैले बाबालाई पनि सम्झेँ। अनि यो पोलको छेउ यता यो छेउमा चाहिँ एउटा ठुलो बरको रुख अनि पिपलको रुख थियो। यहाँ चाहिँ हामी आएर बर झारेर खाने गर्थ्यौँ अनि थियो। अहिले त सबै ढालेछ, 20-22 वर्ष अगाडिको कुरा। ल अहिले अब अलमोस्ट म कुवा धारा होइन आइपुगिसकेको छु। कस्तो रहेछ यतातिरको म तपाईँहरूलाई देखाउने छु। यी गाह्रै भएछ बाटो अहिले त। अब Nepal. Are you struck?
I don't like. Oh.
Come, work hard, no worry, don't give up, please
Okay, just wait.
don't give up.
Yeah. Okay. I'm almost there.
Yes. किनकि उहाँहरूले प्रोजेक्ट नपारेर नल्याइदिएको भएदेखि हेर्नु त कति अप्ठ्यारो बाटोहरू छ। पहिला यी म लौरो टेकी टोकी हिँड्दैछु। पहिला यो ठाउँमा त म बिट्टिटी उकालोमा पानी दुईवटा गाग्री बोकेर कुद्थेँ नि। 20-21 वर्ष जान सफल पनि भएँ, दुःख पनि गरेको थिएँ धेरै नै होइन। अहिलेको केटाकेटीहरूले त गर्दैन, घरमा बस्दै गर्छ। यी धान पाकिसकेछ है, यसरी गाउँघरमा धान पाकिसकेछ। अहिले पहिला त बिजुलीको लाइनहरू पनि थिएन, अहिले पस्त छ भइसकेको छ। ल अब म फाइनली कुवामा आइसकेँ। पहिला चाहिँ यहाँ यो धारा थिएन, माथि ट्याङ्की थिएन। म तपाईँहरूलाई भन्छु यो एउटा यो कुवा थियो, अहिले त फोहोर फोहोर भइरहेको रहेछ। यो कुवा चाहिँ खाने पानी गर्ने थिएन, यो चाहिँ गाई बस्तुहरूलाई लिएर के अरे खाने गाईबस्तुको लागि मात्रै थियो भने अर्को चाहिँ खाने पानी चाहिँ यहाँ थियो के। यी हेर्नुहोस् त, पहिला त यो प्लास्टर पनि गरेको थिएन, यस्तै ढुङ्गाहरू, यस्तो दामी दामी ढुङ्गाहरू थियो पहिला, यो ढुङ्गाहरू थियो। अनि खाने पानी चाहिँ हामीले यही ठाउँबाट खाइन्थ्यो। यी हेर्नुहोस् त, अहिले यस्तो हालतमा छ यसको। अब यसको संरक्षण कसले गर्ने होइन, सबैले गर्दा त हुने हो। यस्तो माथि ढलान गरेर गाउँघरको चाहिँ पहिला चाहिँ यस्तो हुन्थ्यो साथीहरू है, कुवाहरू यस्तरी। यही कुवामाबाट पानी बोक्ने अनि लगेर हामीले चाहिँ खाने गर्थ्यौँ। र यो कुवाको पानी यस्तो शक्तिशाली पानी छ, चिसो पानी छ। यहीँबाट उम्रेको हेर्नुहोस् त, त्यहाँ देख्नु सक्नुहुन्छ चुहेको, यो यसरी चुहेको देख्नुहुन्छ नि, यसरी थोपा थोपा भएर चाहिँ पानी पलाउँछ अनि यहाँ पानी जम्छ। अनि त्यो भयो भने अब यो धाराको विषय म तपाईँहरूलाई भन्छु। सबभन्दा पहिला चाहिँ यो माथि ट्याङ्की छ नि, यो ट्याङ्की बनाएको ठाउँमा यस्तै कुवा थियो, तर त्यहाँ पनि पानी खाने गर्दैन थियो, अलिक सफा थिएन। अनि त्यसपछि यो चाहिँ हाम्रो भेनाजु भूपेन्द्र राई जुन सहपोखरीमा कार्यालय अधिकृत भएर आउनुभयो, त्यसपछि चाहिँ उहाँले यो धारा चाहिँ योजना बनाइदिएर यो पछि बनाएको हो यो धारा, नभए थिएन यो पहिला।
यो पछि 5-7 वर्ष पनि भएको छैन होला, 9-10 वर्ष भयो होला। यसरी पानी आउँछ, ट्याङ्की माथि जमेको छ, यसरी चाहिँ यसरी खोलिन्छ। यो यस्तो छ। र तर पहिला चाहिँ यो कुवाहरू मात्रै थियो, 3टा कुवाहरू थियो। अनि दृश्य यस्तो छ। आज यहाँदेखि सबै पारीको गाउँहरू देखिन्थ्यो। आज तुवालो 3 दिन पानी परेपछि आज एकदम कुहिरो छ, त्यही भएर तपाईँहरूलाई देखाउन सकिनँ। यता पारी चाहिँ पाङ्खा भन्ने गाउँहरू छ। र यहाँ तपाईँले देख्नुहुन्छ गाउँघरको कुवा यस्तै थिए। र यो बिचको कुवाबाट चाहिँ मैले पानी
One bottle.
म मुख धुन्छु है, अलिक मजाले। ल, यो चाहिँ धारा। अब यहाँ भयो। ल साथीहरू, यो चाहिँ हाम्रो पहिला पुरानो कुवा हो। यसमा चाहिँ म आज यस्तो पानी खान्छु। पहिला मुख धुन्छु, अलिक मजाले देखाउ न, मजाले अलिक पछाडिबाट। ल, यो पानीले चाहिँ मुख धोएपछि एकदम फ्रेस हुन्छ, एकदम मिठो पानी छ। यो चाहिँ यहीँ पलाएको पानी हो, एकदम राम्रो छ। यो खायो भने चाहिँ 10 वर्ष बढी बाँचिन्छ बेबी।
Can I drink? Can I also drink?
हेर हेर त, आमामा, यो यस्तो चिसो फ्रेस पानी, यो पानी खाएपछि यस्तो पावर आउँछ।
My God. Baba.
पहिला पहिलाको याद आयो बेबी, यता देख्नु। यसरी अब मुख धोएपछि यस्तो फ्रेस हुन्छ। ए खुट्टा पनि धुन्छु म बेबी, कालो न कालो भएछ। यहाँ अलिअलि खुट्टा पनि धुनुपर्छ, गाउँघरको यस्तै छ चलन बेबी। आमा कति। ल बेबी पनि मुख धौ।
Give me the glass, bruh.
कस्तो खिच्यो हौ ब्रोले।
Yeah.
ल जाऊ त्यहाँ बसेर चट्ट पानी निकाल्यो हो, त्यहाँ सिट उता लड्छ है।
That's a lot of water.
ल मुख धौ, अलिअलि मुख धौ हो त्यसरी।
Wow.
Fresh water.
It's fresh.
How taste? Good. यो चाहिँ यहीँको कुवा, यहाँबाट उम्रेको पानी यसरी मेरो डोल्लुले चाहिँ खाँदैछ। लु खुट्टामा पनि धौ। पहिला चाहिँ हामीले नि बेबी, बाबा मम्मी मामा देमाहरूले चाहिँ यहाँबाट हामी पानी बोकेर लान्थ्यौँ है।
Baba, I remember everything what you do with Mama, Mama.
यो आयो, लु धारामा आउने, ल्याऊ आऊ।
Yes. I remember.
Now you remember.
Yes.
यो चाहिँ फेरि देप्पाले धारा बनाइदिनु भएको है,
Good, Papa.
विराटनगरको देप्पा। म चाहिँ अब के अरे यो बाट पानी भर्छु है, भट्ट पारेर यसरी गाउँघरमा चाहिँ पानी यसरी भरिन्छ।
What the heck? This does like Go! Baba! Baba! This beat is
कति धेरै लाग्यो। ल पानी भरिसक्यो। ल खोइ यहाँ ल्याऊ गिलास, अलिक भरिएन त्यो ल्याउला यहाँ पानी लौ
good. मेरो पनि बन्यो।
भर्नु पर्यो नि यो छोरे। अब यसरी ल्याउ उगाउने, अनि यहाँ यसरी भर्नुपर्छ। हो त्यहाँ पानी भर्यौ,
मेरो त फुल भयो।
फुल भयो, टाउको ठोकिन्छ है। फाइनली हामीले चाहिँ दुईवटा बोतल भरिसकेको छौँ। हामीले चाहिँ यो जस खानुको लागि मात्रै यति बाबा छोरीले बोकेर आएको छौँ।
खोइ कप?
कप यहाँ छ। अब हामी चाहिँ बोकेर घर लाग्छौँ होइन। ठुलो आएको अरे, पानी खाएको खाएको छ होइन। Very tasty right?
I feel like I'm in heaven.
Oh, are you sure?
The bottle.
ठाउँ छैन त्यहाँ, हुँदैन, हातमै बोक न, हुँदैन त्यहाँ, नक्र यहाँ भिडियोमा देख्छ।
It's so cute.
ल एकछिन बोकेर होइन। ल let's go, let's go back. ल हामी चाहिँ wait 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 wait.
How about our लट्ठी?
ए लट्ठी ल्याउनु पर्छ। ल
घरको लट्ठी।
घरको लट्ठी।
बाबा आफै बोक्नु त यो लट्ठी।
हामी चाहिँ पानी बोकेर अब लाग्यो।
बाबा आफै बोक्नु न यो लट्ठी।
ल पानी भरेर फेरि हामी उकालो चढ्यौँ। बेबीले एउटा ड्युको बोतल, मैले पनि ड्युको बोतल,
Hey, 7 up.
7 अपको बोतल। ल छोरी चाहिँ साह्रो थाकिन अरे, एकछिन हामी रेस्टमा छौँ अहिले, होइन बेबी?
Baba. I want to wash my face.
ल बाटो चाहिँ यस्तै छ साथीहरू, मैले पहिला सङ्घर्ष गरेको बाटोहरू, गाउँहरू त्यति सजिलो चाहिँ छैन। यो चाहिँ स्टिल यस्तै ठाउँमा हामी पानी बोकेर उकालोमा हिँडेको, धान बोकेर होइन, उकालो ओह्रालो गरेको। Don't give up.
साह्रो भयो मलाई।
साह्रो भयो हुन्छ नि हौ, नेपालमा त पहाडमा यस्तै हुन्छ बेबी, बाटोहरू यस्तै छ।
Is this a village or city? Village.
भिलेजमा त यस्तै हुन्छ नि छोरी। फेरि होइन होइन,
सिटीमा यस्तो हुँदैन।
सिटीमा त गाडी हुन्छ।
यहाँ गाडी हिँड्दैन।
कहाँ हिँड्छ त यस्तो सानोमा, मङ्की मात्रै हिँड्छ। मङ्की त रुखमा बाटोमा।
बाबा।
मैले चाहिँ 20-22 वर्ष अगाडि मैले सङ्घर्ष गरेको ठाउँ, पानी बोकेको ठाउँको चाहिँ मैले आज तपाईँहरूलाई भिडियो भ्लग बनाएको छु। के कस्तो लाग्यो साथीहरू, तपाईँहरूले चाहिँ मेरो भिडियोको प्रतिक्रिया र होइन लाइक, कमेन्ट, सेयर र सब्सक्राइब पनि गर्न नभुल्नुहोला। हवस् त, धन्यवाद।